अँध्यारोमा एउटा सानो किरणको प्रतीक्षा। के तपाईँ आफ्नो जीवनको वास्तविक अर्थ र गन्तव्य खोज्दै हुनुहुन्छ? हामी सबैको एउटा बाटो छ, तर के त्यो बाटोले हामीलाई सत्यको नजिक पुर्याउँछ? परमेश्वरको अनुग्रह कतै टाढा छैन। रिच फर लाइफ यो केवल एउटा अध्ययन मात्र होइन, यो ख्रीष्टको प्रेममा गरिने एउटा साहसी र परिवर्तनकारी यात्रा हो। यो कार्यक्रम किङडम भोइस एफएमबाट साताको 3 पटक हरेक आइतबार बिहान 7 बजेदेखि 7:30सम्म, मङ्गलबार र शुक्रबार दिउँसो 3 बजेदेखि 3:30सम्म सुन्न सक्नुहुनेछ। साथै आवाज नेपाली युट्युब, फेसबुक, वेबसाइट र स्पोटिफाईबाट साताको 24 घण्टा सुन्न हेर्न सक्नुहुनेछ। पवित्र आत्माको डोर्याइमा सत्य र मुक्तिको बाटोमा म नवल शिवाकोटी तपाईँको साथमा हुनेछु।
आवाज नेपाली प्रस्तुत गर्दछ कार्यक्रम रिच फर लाइफ।
हजुर, हामीलाई रेडियो फ्रिक्वेन्सीबाट सुनिरहनुहुने श्रोताहरू र साथसाथै टेलिभिजन र सामाजिक सञ्जालका अन्य माध्यमहरूबाट संसारभरिबाट हेरिरहनुहुने सम्पूर्ण प्रियजनहरूलाई आजको यो विशेष कार्यक्रममा फेरि पनि स्वागत गर्दै ख्रिस्टीय अभिवादन टक्र्याउन चाहन्छु। जय मसीह। प्रिय मित्रहरू, हामी लगातार केही हप्तादेखि, केही महिनादेखि हामीले परमेश्वरको वचनमा विभिन्न विषयवस्तुलाई लिएर सँगसँगै सिक्दै आइरहेका छौँ। आज फेरि पनि हामी परिवर्तन हुने विषयको दोस्रो श्रृङ्खलामा प्रवेश गरिसकेका छौँ। आज हामी विशेष गरिकन आफ्नो कथा सुनाउने बारेमा चर्चा गर्नेछौँ। हजुर, तपाईँ परमेश्वरको नजरमा कस्तो हुनुहुन्छ? परमेश्वरको नजरमा तपाईँ को हो? आउनुहोस् हामी यसै विषयको सेरोफेरोमा रहेर केही कुराहरू हेरौँ। येशूमा विश्वास गर्ने र उहाँलाई पछ्याउने हरेक व्यक्तिसँग परमेश्वरको आफ्नै कथा हुन्छ। यहाँलाई बताउँ, कतिपयको लागि यो आश्चर्यको कथा हो, कतिपयको लागि यो पीडाको कथा हो, कतिपयको लागि यो प्रश्न सोध्ने र ऊबाट उत्तर प्राप्त गर्ने कथा हो, र साथसाथै कतिपयको लागि येशूको बारेमा सुसमाचार सुनेर परमेश्वरको त्यो अलौकिक प्रेमले छोएको कथा हो, र कतिपयको लागि जीवनमा येशूमा विश्वास गरेको कारणले आएको परिवर्तनको कथा हो, रूपान्तरणको कथा हो। हो, यो कथा हो तपाईँको आफ्नै, यो कथा हो मेरो पनि, हामी सबैको कथा हो। यही विषयमा रहेर अब एकजना व्यक्ति जसको नाम शान्ति हुन्छ र शान्तिको कथालाई म पहिला तपाईँहरूको बिचमा प्रस्तुत गर्न चाहन्छु कि शान्ति नाम गरेकी ती स्त्रीले महसुस गरेको रेतोपना र उनको जीवनमा घटेको अचम्मको त्यो घटनालाई म तपाईँहरूको बिचमा प्रस्तुत गर्दछु। शान्तिले आफ्नो जीवनमा प्रेम, रमाइलो र पैसालाई नै सबै थोक मानेकी थिइन्। उनको जीवनको सब थोक भनेको रमाइलो, पैसा भन्ने कुराहरू नै, धन सम्पत्ति नै मात्र हो भन्ने कुरा उनले लिइरहेकी थिइन्। तर त्यति मात्रै नभएर उनी काममा सफल हुनु र उनले गर्दै गरेको काममा अब्बल हुनु, दक्षता प्राप्त गर्नु नै उनको जीवनको सबैभन्दा महत्त्वपूर्ण कुरा थियो। तर बिस्तारै उनलाई ती सबै कुराले खोक्रो बनाउँदै गयो। प्रिय मित्रहरू, शान्तिको जीवनमा आएको अशान्तिको कुनै सीमा नै रहेन, किनभने उनले जुन कुरालाई महान र आफ्नो जीवनको महत्त्वपूर्ण हिस्सा ठानेकी थिइन्, त्यही कुराले उनको जीवनमा उनलाई खोक्रो बनाइदिएको थियो। उनी विश्वासी थिएनन्, तर कुनै बेला उनले आफ्नो जीवनमा बाइबल प्राप्त गरेकी थिए। अनि एउटा यस्तो परिस्थिति आयो कि उनी विश्वासी नभए तापनि एक रात उनले बाइबल जुन उनले प्राप्त गरेकी थिइन् त्यो बाइबललाई उनले खोल्दछिन्। अनि उनका आँखा भजन सङ्ग्रह 143 को 8 पदमा परे। हरेक बिहानीले तपाईँको अचुक कृपाको वचन ल्याओस्, किनकि तपाईँमा नै मैले भरोसा राखेको छु। कुन मार्गमा मैले हिँड्नु पर्ने हो त्यो मलाई सिकाउनुहोस्, किनकि मेरो आत्मा म तपाईँतिर उचाल्दछु।
त्यहाँनिर लेखिएको थियो। ती शब्दहरू पढ्ने बित्तिकै उनको मन एकदमै छोयो र उनलाई लाग्यो, यी त आफ्नै मनका भावनाहरू पो रहेछन्, यो त मेरा मनका भावना पो रहेछन्। उनले जब त्यो सोचिन् अनि त्यही क्षण उनले येशूमाथि भरोसा गरिन्, येशूमाथि भरोसा गरिन् र परमेश्वरले आफूलाई प्रेम गर्नुहुन्छ भन्ने कुरा उनले यो पद पढ्ने बित्तिकै उनले बुझ्न थालिन्, उनले बुझिन्। उनको हृदयमा गहिरो शान्ति छायो। त्यो जुन अशान्तमा भएको हृदयमा अब शान्ति छायो। तर उनी सोच्न थालिन्, परमेश्वरले आफ्नो प्रेमको वचन मलाई कसरी दिनुहुनेछ? उनले त्यो विचार गरिरहेकी थिइन्। केही मिनेटमै एउटा घटना घट्यो। तपाईँलाई बताउँ, एकैछिनमा उनको फोनमा एउटा म्यासेज आयो र त्यो नचिनेको नम्बरबाट आएको थियो र त्यसमा लेखिएको थियो, परमेश्वरमाथि भरोसा गर्नुहोस्। हो, परमेश्वरमाथि भरोसा गर्नुहोस् र हरेस नखानुहोस्, किनकि उहाँ सधैँ साथमा हुनुहुन्छ, उहाँमा विश्वास गर्नुहोस्। त्यो मेसेजमा त्यही कुरा लेखिएको थियो। त्यो नम्बर बिल्कुलै उनका लागि नयाँ थियो र उनका कुनै क्रिस्चियन साथीहरू पनि थिएनन्। उनले अचम्म मान्दै सोधिन्, तपाईँ को हुनुहुन्छ र तपाईँले मेरो नम्बर कसरी प्राप्त गर्नुभयो? उनले त्यो मेसेजमा रिप्लाई गरिन्। उनले सोधिन् अनि जवाफ आयो, म सुत्न लागेको थिएँ, तर परमेश्वरले मेरो मनमा एउटा नम्बर राखिदिनु भयो र यो सन्देश मलाई पठाउनको निम्ति लगाउनु भयो। बडो अचम्मको कुरा। यो सुनेर उनका आँखाहरू रसाए, उनी रुन थालिन् अनि उनले आफ्नो आँखाबाट आँसु खसाउँदै मनमा नै सोच्न थालिन्, प्रभु कति धन्यको हुनुहुन्छ। उनले भर्खरै भरोसा गरे कि परमेश्वरको मनको बारेमा सबै कुरा, यहाँसम्म कि उनको फोन नम्बर समेत पनि जान्नुहुन्थ्यो। हो, परमेश्वरले उनको फोन नम्बर समेत जान्नुहुन्थ्यो। उनलाई त्यो विश्वास बढेर आयो र उहाँले उनलाई साँच्चै प्रेम गर्नुहुन्छ, अर्थात् परमेश्वरले उनलाई शान्तिलाई साँच्चै प्रेम गर्नुहुन्छ भन्ने कुरा उनले अझ नजिकबाट बुझ्न थाले र अब उनी आफ्नो पुरा हृदयले उहाँमाथि अर्थात् परमेश्वरमाथि भरोसा गर्न थालिन् र भनिन्, सबै कुरामा अब म ढुक्क हुन सक्छु। हामी हरेकको परमेश्वरसँगको आफ्नै कथा हुन्छ प्रिय। तपाईँको कथा छ, मेरो कथा छ। हामी हरेकको परमेश्वरसँग उहाँका आफ्नै कथाहरू सञ्चय भएका छन्। जसरी हामी हरेकको फोन नम्बर समेत उहाँ जान्नुहुन्छ, त्यसरी नै परमेश्वरले पनि आफ्नो पुत्र येशूलाई हाम्रो हृदयमा वास्तविक बनाउने फरक फरक र विशेष तरिकाका कथाहरू दिनुभएको छ र उहाँले हामीलाई विशेष तरिकाले अपनाउनुहुन्छ। चाहे तपाईँ र म जस्तो सुकै ठाउँमा हौँ, जेसुकै गरौँ, जतिसुकै अशान्तमा हौँ, तर परमेश्वरले हामीलाई जस्तो छौँ त्यस्तै परिस्थितिबाट हामीलाई अपनाउनु भएको हुन्छ र हाम्रो जीवनमा विशेष कथाहरू, अझ यसलाई यसो भनौँ, विशेष खालका गवाहीहरू दिनुभएको हुन्छ। आउनुहोस् हामी प्रेरितको पुस्तक 22 अध्यायको 1 देखि 16 पदसम्मलाई पहिला हेर्नेछौँ र सुन्नेछौँ।
बुबाहरू र दाजुभाइ दिदीबहिनीहरू हो, मेरो बचाउको कुरा सुन्नुहोस्।
जब पावलले हिब्रू भाषामा बोलेको तिनीहरूले सुने, तब तिनीहरू एकदमै शान्त भए। अनि पावलले भन्न थाले,
म एक यहुदी मानिस हुँ, किलिकियाको टार्सस सहरमा जन्म भएको, तर यसै सहरमा गमलिएलको संरक्षणमा शिक्षा पाएर हुर्किएको हुँ र हाम्रा पिता पुर्खाहरूको व्यवस्थामा मैले तालिम पाएको हुँ। म पनि त्यस्तै उत्साहित थिएँ जसरी आज यहाँ तपाईहरू सबै परमेश्वरका निम्ति हुनुहुन्छ। पुरुषहरू र महिलाहरू दुवैलाई पक्रेर बाँधेर झ्यालखानामा हाले र मैले यस मार्गमा लागेकाहरूलाई मृत्यु हुने गरी नै सताए। यस कुराको साक्षी प्रधान पुजारी र सम्पूर्ण सभाले पनि दिन सक्छन्। यहाँसम्म कि तिनीहरूबाट दमस्कसमा भएका तिनीहरूकै यहुदी विश्वासीहरूका लागि पत्रहरू लिनसम्म पनि सफल भए। अनि ती पत्रहरू लिएर ती मानिसहरूलाई बन्दी बनाई यरूशलेम ल्याएर दण्ड दिनको निम्ति म त्यहाँ गएँ।
जब म अपराह्नको समयमा दमस्कसको नजिकै पुगेको थिएँ, तब अकस्मात स्वर्गबाट एउटा चहकिलो प्रकाश मेरो चारैतिर चम्क्यो। म भुइँमा पछारिएँ र एउटा आवाजले मलाई यसो भनेको सुने, साउल, साउल, तिमी किन मलाई सताउँछौ? हे प्रभु, तपाईँ को हुनुहुन्छ भनी मैले सोधेँ। म नासरतको येशू हुँ, जसलाई तिमी सताइरहेका छौ भनी उहाँले जवाफ दिनुभयो। मसँग यात्रा गर्नेहरूले पनि त्यो प्रकाश देखे, तर मसँग जो बोलिरहनु भएको थियो उहाँको आवाज तिनीहरूले बुझेनन्। हे प्रभु, अब मैले के गर्नुपर्छ? मैले सोधेँ। प्रभुले भन्नुभयो, अब तिमी उठ र दमस्कसमा जाऊ। त्यहाँ तिमीलाई जे काम गर्न खटाइएको छ ती सबै कामहरू त्यही नै तिमीलाई बताइनेछ। त्यस प्रकाशको तेजले म देख्न सकिनँ। तब मेरा सङ्गीहरूका हातद्वारा डोर्याउँदै म दमस्कस आएँ। त्यहाँ हननिया नाउँ गरेका एकजना मानिस मलाई भेट्न आए। तिनी व्यवस्थामा अति पोख्त थिए र त्यहाँ बस्ने सबै यहुदीहरूमा अति नै सम्मानित पनि थिए। उनी म कहाँ आए र मेरो छेउमा उभिएर भने, भाइ साउल, आफ्नो आँखाको ज्योति प्राप्त गर। र तुरुन्तै मैले तिनलाई देखेँ। त्यसपछि तिनले भने, हाम्रा पुर्खाहरूका परमेश्वरले उहाँको इच्छा जान्न र एकजना धर्मीजनलाई हेर्न र उहाँको मुखबाट वचनहरू सुन्न तपाईलाई छान्नु भएको छ। तपाईले जे देख्नु भएको छ र जे सुन्नु भएको छ ती कुराका सबै मानिसहरूमा तपाई उहाँको साक्षी हुनुहुनेछ। अब तपाई के का निम्ति पर्खिरहनु भएको छ? उठ्नुहोस्, बप्तिस्मा लिनुहोस् र प्रभुको नाउँ लिँदै आफ्ना पापहरूको क्षमा प्राप्त गर्नुहोस्।
प्रिय मित्रहरू, हामीले भर्खरै प्रेरितको पुस्तकको खण्डमा प्रेरित पावलले केही अविश्वासीहरूसँग बाँडेको परमेश्वरको कथालाई पाठ गर्यौँ, जसबाट हामी पनि आफ्नो कथा कसरी सुनाउने भनेर सिक्न सक्छौँ। जुन कथा तपाईलाई परमेश्वरले दिनुभएको छ अनि त्यो कथा तपाईले संसारलाई बाँड्नुपर्ने हुन्छ। अनि त्यो कथा कसरी बाँड्ने, त्यो गवाही कसरी अरूलाई दिने भन्ने विषयमा हामी सिक्न सक्दछौँ। परमेश्वरसँगको हाम्रो कथालाई सरल रूपमा हामीले तीन भागमा विभाजन गरेर बाँड्न सक्दछौँ। पहिलो कुरा चाहिँ येशूमा विश्वास गर्नुभन्दा पहिले तपाईँ कस्तो हुनुहुन्थ्यो त्यो विषयमा बाँड्नुहोस्। अर्थात् हामीले येशूलाई चिन्नु अघि तपाईँको जीवन कस्तो थियो त्यो बताउनुहोस्। र उदाहरणका लागि हामीले यो देख्न सक्छौँ कि पावलले आफ्नो पृष्ठभूमिबारे त्यहाँनिर बताएका छन्। उनी आफ्नो धर्ममा यति कट्टर थिए कि उनले क्रिस्चियनहरूलाई जेल हाल्नुपर्छ भनेर सोच्न थाले। सोच्ने मात्रै होइन, उनी त्यो कुरामा अग्रसर भए अनि त्यही कुरा उनले त्यहाँनिर बताएका छन्। तपाईँलाई बताउँ, आफैलाई सोध्नुहोस् र तपाईँको जीवन कस्तो थियो ख्रिस्टमा आउनु अघि, ख्रिस्टलाई पाउनु अघि, विश्वास गर्नु अघि तपाईँको जीवन कस्तो थियो? के तपाईँ धार्मिक व्यक्ति हुनुहुन्थ्यो कि तपाईँ धर्ममा खासै चासो राख्नुहुन्न थियो? वा येशू र उहाँलाई पछ्याउने मानिसहरूलाई तपाईँ कस्तो सोच्नुहुन्थ्यो? तपाईँको पृष्ठभूमि के थियो त्यसलाई तपाईँले पहिला बताउनुहोस्। दोस्रो कुरा चाहिँ तपाईँले येशू ख्रिस्टलाई कसरी भेट्टाउनु भयो त्यो प्रक्रियालाई तपाईँले बताउनुहोस्। तपाईँलाई येशू ख्रिस्टको अनुयायीहरूलाई बढ्नको निम्ति, डोहोर्याउनको निम्ति के कस्तो हुन्छ भन्ने कुरा तपाईँ आफै डोहोरिएको विषयलाई बताउनुहोस्। पावलले येशूसँगको त्यो अचानक जसरी भेट भयो त्यो कुरालाई उनले बताउँदछन् अनि उनले येशू र उनका मानिसहरूलाई गलत सोचेकोमा त्यहाँ पछुताएको घटनालाई पनि उनले जोड्दछन्। त्यसपछि हननिया नामका एक क्रिस्चियनले उनको लागि प्रार्थना गरिदिए भनेर उनले बताएका छन्। प्रिय मित्रहरू, आफैलाई सोध्नुहोस्, के कसैले तपाईँसँग येशूको बारेमा कुरा गरेका थिए? वा तपाईँले ख्रिस्टलाई पाउँदै गर्दा त्यो प्रक्रियामा तपाईँसँग दिन प्रतिदिन येशूको बारेमा बातचित गरिरहे? के तपाईँले कुनै प्रार्थनाको जवाफ पाउनुभयो वा उनले तपाईँसँग प्रार्थना गरिदिए? के तपाईँले आफू गलत भएकोमा अथवा गलत बाटोमा रहेछु भन्ने कुरा कुनै बेला महसुस गर्नुभयो? वा यो परिवर्तन अचानक भयो कि बिस्तारै बिस्तारै तपाईँको जीवनमा आयो। त्यो परिवर्तित जीवन अहिले तपाईँ जिउँदै हुनुहुन्छ। यो घटनाक्रमलाई तपाईँले बताउन सक्नुहुन्छ। तेस्रो कुरा चाहिँ येशूलाई विश्वास गरेपछिको जीवन तपाईँको कस्तो रह्यो अथवा अहिले कस्तो भइराखेको छ, त्यो कुरालाई तपाईँले हेर्नुहोस्। उहाँलाई विश्वास गरेपछि तपाईँको जीवनमा कस्तो परिवर्तन आयो त्यो बताउनुहोस्। पावललाई मण्डलीमा स्वागत गरियो अनि उनले आफ्नो जीवनको लागि एउटा नयाँ उद्देश्य र मिसन प्राप्त गरे। उनले पहिले मण्डलीलाई सताउँथे भने अब चाहिँ उनी त्यसलाई बनाउन चाहन्थे, अब चाहिँ उनी बचाउन चाहन्छन् र बनाउन चाहन्छन्। प्रियहरू, आफैलाई सोध्नुहोस्, तपाईँ पनि आफूभित्र तपाईँ फर्किनुहोस् र आफूलाई सोध्नुहोस्, येशूलाई विश्वास गरेपछि तपाईँको जीवनमा के कस्ता परिवर्तनहरू आएका छन्? जुन जीवन तपाईँ अहिले जिइरहनु भएको छ, कस्तो परिवर्तनको जीवन तपाईँले जिउँदै हुनुहुन्छ हो, त्यो तपाईँले बताउनुहोस्। तपाईँको सोचाइ, तपाईँको आनीबानी, तपाईँले गर्ने व्यवहारहरू र तपाईँका सम्बन्धहरूमा तपाईँले के कस्तो फरक पाउनु भएको छ हो, त्यो कथा तपाईँले बाँड्नुहोस्। प्रियहरू, यसरी नै तपाईँले आफूसँग भएको त्यो अलौकिक कथालाई, सत्य कथालाई अनि परमेश्वरले राखिदिनु भएको तपाईँको जीवनको विशेष कथालाई तपाईँले मानिसहरूलाई बाँड्न सक्नुहुन्छ अनि त्यहीँबाट तपाईँले त्यो ख्रिस्टको सुसमाचारलाई प्रस्तुत गर्न सक्नुहुनेछ। यसैको सेरोफेरोमा रहेर हामीले आज पनि आदरणीय पास्टर रेभरेन्ड सङ्गम केसीसँग छोटो संवाद गरेका छौँ। आउनुहोस्, अबको समयमा म त्यो संवादलाई तपाईँहरूको बिचमा प्रस्तुत गर्दछु। हामी सबै सँगै हेरौँ। जय मसीह पास्टर दाजु, आरामै हुनुहुन्छ?
जय मसीह भाइ। हजुर, आरामै छु।
फेरि पनि आजको संवादमा स्वागत छ यहाँलाई।
हस्, thank you so much.
हामी जसरी अहिले यो परमेश्वरको वचनबाट सुन्दै हेर्दै आइरहेका छौँ, आफ्नो एउटा गवाही बताउने भन्ने सन्दर्भमा भनौँ न, एक हिसाबले हेर्दै गर्दाखेरि आफूलाई बताउने भन्ने सन्दर्भ यहाँसम्म आइपुग्दै गर्दा सरस्वती हेर्दा यो चाहिँ म आफै पनि गर्न सक्छु जस्तो लाग्छ, गरिराखेको छु जस्तो लाग्छ। तथापि आजको यस हाम्रो संवादमा प्रवेश गर्दै गर्दाखेरि यहाँलाई सोध्न मन लागेको चाहिँ अलिकति हजुर कसरी ख्रिस्टमा आउनुभयो होइन, र अथवा ख्रिस्टमा आउनुभन्दा अगाडिको जीवनशैली कस्तो थियो र कसरी प्रभुलाई पाउनुभयो, छोटो गवाही अलिकति हामीलाई सेयर गरिदिनुहुन्छ आज।
धन्यवाद सोध्नु भएको लागि। म चाहिँ नि खास भन्यो भने हिन्दू ब्याकग्राउन्डबाट, अब हजुरआमा कट्टर हिन्दू, बुवाहरू हिन्दू, अनि त्यस्तो परिवेशबाट आएको। बिहान उठ्ने बित्तिकै अब पूजाआजा गर्नुपर्ने, हजुरआमा 3 बजे उठेर त्यस्तो घरानामा जन्मे भनौँ न, एउटा धार्मिक हिसाबले त्यस्तो थियो। तर मलाई चाहिँ मनमा कता कता शान्ति चाहिँ थिएन क्या, कि यो गरेर हाम्रो लागि सबै कुरा निश्चित छ र भन्ने त्यो मनमा विभिन्न प्रकारको कुरा खेल्ने क्या, त्यस्तो थियो।
थिएन।
अनि एक प्रकारको डर के, डर आइरहने, मान्छेको सामुन्ने उभिन नसक्ने, मान्छेको भिडमा चाहिँ खडा हुन नसक्ने, मान्छेहरूको हुल देख्यो भने डर आउने त्यस्तो थियो होइन।
डर।
त्यस्तो प्रकारको मेरो जीवन थियो क्या। तर जब येशूमा आइसकेपछि चाहिँ त्यो सबै डरहरू चाहिँ हटेर गयो,
ओके, सो यसुलाई पाउनु भइसके पछाडि चाहिँ तपाईँको जीवन परिवर्तन भयो।
परिवर्तन भयो।
त्यस पछाडिको के कुरा सम्झिन चाहनुहुन्छ?
त्यस पछाडि चाहिँ कस्तो भयो भने, जुन पहिला म गर्न सक्दिनँ भन्ने जुन प्रकारको ममा एउटा हीनता बोधहरू थिए, तर जब येशूमा आइसकेपछि ए मेरो साथमा त प्रभु हुनुहुन्छ, मैले गरेको काममा परमेश्वरले मलाई आशिष दिनुहुन्छ, येशूले मलाई सहायता गर्नुहुन्छ भन्ने कुरा, त्यो ढाडस, त्यो उत्साह चाहिँ जीवनभरि आइरह्यो। अनि जे काम गर्दा पनि जुन काम म गर्दैछु भने मेरो कामको पछाडि येशू ख्रिस्ट हुनुहुन्छ, मलाई शक्ति र बल दिन, मलाई सहायता गर्न। अब म स्वतन्त्र पनि भएको छु, डरबाट मुक्त भएको छु, उहाँ मेरो साथमा हुनुहुन्छ। अनि अर्को धन्यवाद चाहिँ मलाई यो सित्तैको उपहार अनन्त जीवन प्रभुले दिनुभएको छ, म किन डराउनु परेर, म किन निराश भएर हिँड्न परेर भन्ने कुराहरू चाहिँ त्यसले नै मेरो जीवनलाई बदली गर्यो।
प्रभुमा आउनुभन्दा अगाडि, ख्रिस्ट येशूलाई प्रभु र मुक्तिदाता भनेर ग्रहण गर्नुभन्दा अगाडि एउटा डरको जीवन, भनौँ न एक खालको कन्फिडेन्ट नभएको जस्तो जीवन
हजुर, नभएको जीवन, अब के गर्नु होला, अब के होला भन्ने जस्तो थियो।
थियो भने जब ख्रिस्टमा आउनुभयो त्यो सबै कुराबाट तपाईँले स्वतन्त्रता पाउनुभयो।
हजुर हजुर, हो, म गर्न सक्छु, मसँग प्रभु हुनुहुन्छ, म किन डराउनु पर्यो र, मेरो जीवनको जिम्मा उहाँले लिनुभएको छ भन्ने कुरा चाहिँ।
गर्न सक्छु। जतिजनाले अहिले यो हाम्रो आवाजलाई सुन्दै हुनुहुन्छ र हामीलाई हेरिराख्नु भएको छ, तपाईँहरूले पनि यी तिनवटै कुरा गर्न सक्नुहुन्छ। येशू आउनुभन्दा अगाडिको जीवनशैली कस्तो हुनुहुन्थ्यो तपाईँ, येशूलाई कसरी प्राप्त गर्नुभयो र येशूलाई पाइसके पछाडि तपाईँको जीवन कस्तो भयो भन्ने कुराको घटनाक्रमलाई तपाईँले आफ्नो जीवनद्वारा नै बताउन सक्नुहुन्छ। यदि तिनवटै घटना तपाईँले सम्झिन सक्नु भएन भने पनि तपाईँले एउटा कुरा याद गर्नुहोस् कि मर्कुस 5 अध्यायमा हामीले एउटा घटना देख्छौँ। त्यहाँ एउटा कथा छ र येशू आफैले भन्नुभएको छ। अनि त्यहाँ एकजना दुष्ट आत्माको शक्तिबाट येशूले छुटकारा दिनुभएको व्यक्ति आउँछ र येशू डुङ्गामा चढ्नै लाग्दाखेरि त्यो व्यक्तिले पनि येशूसँगै जानको लागि कुरा राख्छ, तर येशूले अनुमति दिनुहुन्न। उहाँले भन्नुहुन्छ, तिमी अहिले फर्केर जाऊ र तिम्रा घरानाहरू, तिम्रा आफन्तहरू र तिम्रा मित्रहरूलाई तिमीमाथि के भयो भन्ने कुरा सुनाइदेऊ, सुनाऊ गएर भन्नुहुन्छ। त्यस पछाडि उसले त्यहाँबाट जान्छ र त्यसै गर्छ। येशूले कसरी त्यो दुष्टात्माको शक्तिबाट निकाल्नुभयो र कति ठुलो कृपा उहाँमाथि देखाउनु भयो भन्ने कुरा उसले उनीहरूलाई बताउँदछ। अनि 20 पदमा गएर मर्कुस 5:19 यो घटना घट्यो र 5:20 के भन्छ भने जब त्यो व्यक्तिले गएर त्यसरी सुनायो ती मानिसहरू अचम्मित भए भन्दछ। तसर्थ हामीले पनि त्यो घटनाक्रमलाई हाम्रो जीवनमा प्रभुले जे गर्नुभयो त्यो घटनाक्रमलाई मानिसहरूसँग सुनाउन र बताउन सक्दछौँ।
हो नि भाइ, त्यो त म पनि गर्न सक्छु। परमेश्वरले मेरो जीवनमा कति ठुलो कृपा गर्नुभयो, त्यो कुरा म मानिसहरूलाई पनि बताउन सक्छु। म कस्तो थिएँ र मेरो जीवन कस्तो भयो, म माथि परमेश्वरको कृपा कसरी आयो, होइन, कति ठुलो काम मेरो जीवनमा गर्नुभयो, र अर्को भाषामा भन्ने हो भने म कसरी बदलिएँ, म कसरी परिवर्तन भएँ, होइन।
हो,
अब हिजोको जस्तो मेरो जीवन छैन र आजको जीवन एकदम आनन्दमय छ, खुसीमा छ, होइन, रमाहटमा छ।
छैन।
यो कसरी हुन आयो मेरो जीवनमा भन्ने कुरा म मानिसहरूलाई प्रत्यक्ष बताउन सक्छु, बताइरहेको पनि छु।
बताइरहेका पनि हुन्छौँ हामीले, होइन?
हजुर, हो। एउटा कुरा विचार गरौँ, यदि मानिसहरूलाई तपाईँ यसोलाई विश्वास गर्नुहोस् भनेर भन्नुभयो भने, होइन, एकछिन उनीहरूले तपाईँको कुरा सुन्छन्, होइन, तपाईँको कुरा सुन्छन्, अनि तपाईँले कसरी यसोलाई विश्वास गर्नुभएको कुरा त्यसको बारेमा पनि उनीहरूले जिज्ञासा राख्छन् क्या, होइन। उनीहरूले तपाईँले कसरी यसोलाई पाउनुभयो जब तपाईँले भन्नुहुन्छ नि, उनीहरूले त्यो जिज्ञासा राख्छन्। अनि त्यति बेला जब तपाईँको जीवनमा परिवर्तन भएको कुराहरू सुन्दै गर्दाखेरि उनीहरूले ओ यस्तो पनि हुन्छ र भनेर भन्दैन, बरु कसरी यस्तो हुन आयो, तपाईँको जीवनमा त यो एउटा रोचक प्रसङ्ग पो रहेछ, ओहो तपाईँको जीवन त अचम्म तरिकाले बदलिएको पो रहेछ भनेर उल्टो उनीहरू रोचक भएर सुन्ने गर्छन् क्या।
भनेको सिधै प्रभुलाई विश्वास गर्नुहोस् अथवा येशूलाई विश्वास गर्नुहोस् भनेर भन्दै गर्दाखेरि चाहिँ अफेन्सिभ हुनु पनि सक्छ, होइन?
हजुर, सक्छ। हजुर,
तर यदि हाम्रो जीवनमा परमप्रभुले गर्नुभएका कामहरूलाई यदि हामीले बताउँछौँ, सत्य रूपमा बताउँछौँ भनेदेखि चाहिँ उनीहरूले त्यसलाई चाहिँ अझ रोचक तरिकाबाट सुन्छन् र प्रतिक्रिया दिन्छन्।
सत्य रूपमा बताउँछौँ भने सुन्छन्। हजुर, तपाईँको जीवनमा त अचम्मको काम भएछ, ओहो यस्तो पनि हुनसक्छ र भनेर उनीहरूलाई त त्यो एउटा भनौँ एउटा रमाइलो जस्तो क्या, एउटा नयाँ कुरा जस्तो हुन्छ क्या, चाख लिएर सुन्छन् भनौँ न अर्को भाषामा।
अह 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 पक्का पनि यो हाम्रो आवाज सुन्ने र हामीलाई हेर्ने सबै मित्रहरूलाई हामी यही कुरा बताउँदछौँ, तपाईँको जीवनमा भएको तपाईँको सत्य घटनाले, तपाईँको कथाले मानिसहरूलाई सोच्न बाध्य बनाउँछ। अझ यसो भनौँ, तपाईँलाई परमेश्वरले दिनुभएको त्यो महान कथा, येशूलाई चिन्नु भएको कथा छ, जब मानिसहरूलाई तपाईँ बताउनुहुन्छ अनि येशूलाई पछ्याउनु भएको र जीवन कसरी परिवर्तन भयो भन्ने कथा तपाईँ बताउनुहुन्छ, मानिसहरूलाई सोच्न बाध्य बनाउँदछ। तर तपाईँलाई थाहा छ, हामीमध्ये धेरैले हाम्रो जीवनको गवाही किन बाँड्दैन? किनभने हामीलाई यस्तो लाग्छ कि मेरो कथा चाहिँ त्यति दमदार छैन। अझ विशेष गरिकन अघि हामीले हेरेको जस्तो त्यो अचम्मको टेक्स्ट म्यासेज र पावलले देखेको येशूको दर्शन अथवा त्यो घटनालाई सुनेपछि त झनै हामीलाई त्यो मसँग त त्यो महान ठुलो र दमदार कथा छैन, मसँग त्यस्तो गवाही छैन भन्ने हामी ठान्दछौँ। तर वास्तवमा तपाईँ हरेकलाई परमेश्वरले एउटा छुट्टै भिन्न तर त्यो अचम्मको कथा, युनिक कथा तपाईँको जीवनमा दिइसक्नु भएको छ। तपाईँको आफ्नो वास्तविक घटनालाई तपाईँले बताउनु भयो भने त्यसलाई नै परमप्रभुले प्रयोग गर्नुहुनेछ।
तपाईँले यो कुरा एकदम राम्रो निकाल्नुभयो। परमेश्वरसँग हामीले गरेको विश्वास, हाम्रो अनुभव या नाटकीय नै हुनपर्छ भन्ने छैन।
अह अह
कतिजनाले आफ्नो आमा बाबुले नै सुसमाचार सुनाएको कारण उनीहरूले विश्वास गर्छन्। यो उनीहरूको लागि सुन्दर कथा हुनसक्छ, किनभने घरमा उनीहरूले प्रभुको वचन सुने र एउटा क्रिस्चियन परिवारमा हुर्के, उनीहरूको लागि सुन्दर कथा हुनसक्छ।
अह अह अह
तर कतिको लागि त कतिले अब क्रिस्चियन फिल्महरू हेरेर, होइन, फिल्महरू हेरेर अथवा क्रिस्चियन किताबहरू पढेर अथवा कसैको जीवन गवाईहरू पढेर, कुरा बुझ्नुहुन्छ नि, या आफै त्यो क्रिस्चियन मुभीबाट प्रभावित भएर उनीहरूले परमेश्वरलाई पाएको हुन सक्छन् क्या।
अह अह
अनि त्यहाँनिर के छ भने उनीहरूले जसरी जुन रूपमा प्रभुलाई पाए अथवा जसरी उनीहरू क्रिस्चियन भए, उनीहरू त्यही रूपमा नै उनीहरूले आफ्नो सुन्दर कथाहरू, आफ्नो गवाईहरू चाहिँ मानिसहरूलाई बाँड्न सक्छन् क्या।
अह बाँड्न सक्छन्,
कसरी उनीहरू प्रभुमा आए भन्ने कुरा बताउन सक्छन्।
बताउन सक्छन्। हामीसँग कुनै पनि नाटकीय तरिकाबाट यस्तो भयो त्यस्तो भयो भन्ने जरुरत छैन।
छैन
तर परमप्रभुले जे गर्नुभयो, उहाँहरूको जीवन पहिला जस्तो थियो अथवा हाम्रो भनौँ न, हाम्रो जीवन पहिला जस्तो थियो त्यो हामी कसरी प्रभुमा आयौँ त्यो, र प्रभुमा आइसके पछाडि प्रभुले हाम्रो जीवनमा के गर्नुभयो, हामी कसरी परिवर्तन भयौँ भन्ने कुरालाई चाहिँ हामीले बतायौँ भने त्यो नै एउटा सुन्दर कथा हो, त्यो नै वास्तविक कथा हो।
गर्नुभयो जस्तो थियो हजुर, हाम्रो हजुर आयौँ, हजुर हजुर भयो, त्यो नै एउटा सुन्दर कथा हुन्छ। हजुर, गर्न पर्ने पनि वास्तवमा त्यही नै हो,
अह अह
होइन। अब कसैले तपाईँले कसरी प्रभुलाई पाउनुभयो भनेर सोध्यो भने त तपाईँको आफ्नो एउटा जीवन्त गवाई छ नि त, मैले यसरी पाएँ।
अह अह अह
अथवा तपाईँ क्रिस्चियन घरानामै हुर्किनु भएको हो भने मेरो बाबुआमाको जीवनबाट मैले ख्रिस्टलाई यसरी पाएँ पनि भन्न सकिन्छ।
अह
तर सधैँ तपाईँको जस्तो नभएर अरू कसैको चाहिँ होइन, छुट्टै परिवेश, छुट्टै कथा होला।
अह अह एक्ज्याक्टली एक्ज्याक्टली।
अथवा कसैले सुसमाचार सुनाएर विश्वास गरेको पनि हुनसक्छ, या किताब, क्रिस्चियन किताबहरू पढेर, भनौँ सुसमाचारका पुस्तकहरू पढेर नै पाएको पनि हुनसक्छ, या कसैले उसलाई बताएर पनि हुनसक्छ, या क्रिस्चियन मुभीहरू, भिडियोहरू हेरेर पनि पाएको हुनसक्छ।
ट्रु। अह अह
त्यो उनीहरूले जसरी पाए तापनि उनीहरूको लागि एउटा सुन्दर कथा, एउटा गवाई चाहिँ कथा बनेर निस्कन्छ क्या भने।
अह अह सही कुरा उठाउनुभयो। वास्तवमा तपाईँको गवाही चाहिँ कतिको नाटकीय छ भन्ने कुरा चाहिँ मुख्य प्रश्न होइन, होइन? मुख्य प्रश्न चाहिँ के हो भने परमेश्वरले तपाईँको जीवनमा कस्तो काम गर्नुभयो, होइन? तपाईँको जीवनमा के साँच्चीकै परमेश्वरलाई पाएपछि त्यो परिवर्तन आएको छ, अथवा तपाईँलाई परमेश्वरले कुनै छुटकारा दिनुभएको छ, त्यही छुटकारालाई बाँड्नुहोस्। के तपाईँलाई परमेश्वरले त्यो साँचो आनन्द, शान्ति, होइन, अनि परमेश्वरप्रतिको त्यो आनन्दले भरपुर भएर प्रस्फुटन हुने जीवन तपाईँले पाउनु भएको छ, त्यही सत्यतालाई बाँडिदिनुहोस्। के परमप्रभुले तपाईँको जीवनमा प्रभुलाई पाइसके पछाडि त्यो मुक्तिको उमङ्गले प्रफुल्लित भएर उहाँलाई आराधना गर्ने आराधकको जीवन दिनुभएको छ, त्यही प्रस्तुत गरिदिनुहोस्, होइन?
हो नि,
त्यसैमा नै यदि तपाईँको जीवन सत्य, यदि तपाईँको गवाही, तपाईँको कथा तपाईँले सत्य रूपमा प्रस्तुत गर्नुहुन्छ भने त्यो गवाहीले चाहिँ मानिसहरूलाई पक्का पनि एउटा गहिरो प्रभाव पार्नेछ, होइन?
हो नि,
त्यो कथामा चाहिँ प्रभुको वास्तविकता यदि छ, प्रभुले तपाईँको जीवनमा गर्नुभएको कामको वास्तविक छ तपाईँले बताउनु भएको कुरा भने त्यसले मानिसहरूलाई गहिरो प्रभाव पार्छै पार्छ, होइन त दाजु?
हजुर हो। पक्कै पनि तपाईँको आफ्नो गवाई, येशूले तपाईँलाई कसरी परिवर्तन गर्नुभयो भन्ने त्यो गवाई छ नि, तपाईँले मानिसहरूको अगाडि स्पष्ट रूपमा राख्नु महत्त्वपूर्ण कुरा हो, तपाईँले राख्नुपर्छ। अथवा तपाईँको आफ्नो गवाईलाई लेखेर होइन, र लेखेर तपाईँले त्यो तयार पार्न सक्नुहुन्छ, मानिसहरूलाई बताउन सक्नुहुन्छ, या कुनै विश्वासीबाट तपाईँको आफ्नो गवाही तपाईँले भन्दै गर्दा उसले कस्तो खालको प्रतिक्रिया जनाउँछ अथवा तपाईँको गवाही सुनेर मानिसहरू प्रभावित हुन्छन् कि हुँदैनन् भन्ने त्यो प्रतिक्रिया पनि तपाईँले लिन सक्नुहुन्छ क्या भाइ।
भनेको गवाही बाँड्नको लागि सिक्ने सन्दर्भमा पनि हामीले त्यसरी लिन सक्छौँ।
हजुर हजुर, लिन सक्छौँ।
हाम्रो गवाही त परमेश्वरको काम हो नि त।
हो नि, हो नि,
त्यसकारण मेरो गवाहीसँग प्रभावित भन्दा पनि अझ यसरी यसलाई यसो गर्दा कस्तो हुन्छ होइन, जस्तो मेरो जीवनमा प्रभुले जे काम गर्नुभयो त्यो प्रभुको महानतालाई हाम्रो गवाहीद्वारा हामीले प्रस्तुत गर्ने हो नि त।
गर्नुभयो, प्रस्तुत गर्ने। हजुर हो,
त्यस कारणले गर्दाखेरि त्यो गवाहीद्वारा प्रभुलाई महान देखिने काम गर्छ कि गर्दैन भन्ने कुरा पनि हामीले प्रतिक्रिया लिएर जान सक्छौँ।
हजुर हजुर। जस्तो उदाहरणको लागि कसैले तपाईँलाई कसरी विश्वास गर्नुभयो भनेर प्रश्न त सोध्छै सोध्छन्। अब हाम्रो जस्तो समाजमा जुन ठाउँमा हामी छौँ, तिमी फलानु ब्याकग्राउन्डबाट आएको मान्छे हौ, किन तिमी क्रिस्चियन भयो भनेर त प्रश्न सोध्छन्।
सोध्छन्।
अनि त्यति बेला आफूले कसरी विश्वास गरेको त्यो साँचो गवाही चाहिँ भन्न जरुरी छ, एकदम महत्त्वपूर्ण पनि छ। अझ त्यो गवाहीलाई लेखेर, होइन, लेखेर मानिसहरूलाई भन्ने, किन भन्दाखेरि तपाईँले कसरी पाउनुभयो भन्ने कुरा त उनीहरूले सिक्न पर्यो नि त। कसरी येशूलाई विश्वास गर्नुभयो भन्ने कुरा त उनीहरूले जान्नु पर्यो नि त। त्यो आफ्नो तपाईँको आफ्नो आफ्नो मौलिक गवाही हो। जब तपाईँले भन्नुहुन्छ अनि अझ लेखेर भन्नुभयो भने त्यो एउटा कुनै विश्वासीलाई आफूले भनेको गवाहीको प्रतिक्रिया कस्तो आउँदो रहेछ, अथवा उसले सुन्दै गर्दा मानिसहरू त्यो गवाहीबाट प्रेरित हुन्छन् कि हुँदैनन् भन्ने प्रतिक्रिया पनि लिन सकिन्छ भन्ने कुरा हो क्या।
पक्का पनि, पक्का पनि। तपाईँले जुन भनिरहँदाखेरि हामीले कतिवटा गवाहीहरू लेखेर पनि हामी भनौँ त्यसको लागि तयारी हुन सकिन्छ भन्ने कुरा गर्दै गर्दाखेरि सबैजनाले त जानेर आएको हुँदैन नि त।
हजुर,
कतिवटा कुरा आफूसँग प्रभुले दिनुभएको त्यो वास्तविक जीवन गवाही छ भन्न पनि मन छ, त्यो प्रभावकारी पनि छ, तर प्रस्तुत गर्न जानिराखेको हुँदैन।
हो नि। हजुर हजुर हजुर
अनि तपाईँले जुन एउटा मिठो तरिकाले बताउनु भयो नि, मलाई एकदमै खुसी पनि लाग्यो।
हजुर हो।
हामी आजको संवादलाई लगभग लगभग अन्त गर्दैछौँ पास्टर दाजु।
हजुर,
धेरै धेरै धन्यवाद छ यहाँलाई स्टुडियोसम्म आउनुभएको लागि।
हस्, तपाईँलाई पनि। हजुर।
हजुर, यति भन्दै म विशेष गरिकन अहिले जतिजनाले हाम्रो आवाजलाई सुनिरहनु भएको छ र हामीलाई हेरिरहनु भएको छ, यहाँहरू सबैजनालाई पनि यही आग्रह गर्न चाहन्छु, तपाईँसँग पनि विभिन्न खालका गवाहीहरू, तपाईँको जीवनमा वास्तविक र प्रभावशाली कथाहरू परमप्रभुले दिनुभएको छ। सम्भव छ भने अहिले नै बाँड्नुहोस्, तपाईँहरू एक आपसमा बाँड्नुहोस्, तयारी हुनुहोस्, मण्डलीमा बाँड्नुहोस्, छिमेकमा बाँड्नुहोस् र अरूलाई पनि आशिषित बनाउनुहोस् र येशूतर्फ डोहोऱ्याउनुहोस्। हवस् त, हामी अर्को साता फेरि पनि नयाँ विषयमा हाम्रो भेट हुने नै छ। तबसम्मको लागि जीवनको खोजी जारी राखौँ। हजुर, जीवनको खोजी जारी राख्नुहोस्। अझ यसो भनौँ, हामी सबै मिलेर हाम्रो जीवनको खोजीलाई जारी राखौँ। आजको यस संवादपछि म फेरि पनि कार्यक्रमको हामी लगभग लगभग अन्त्यतिर आइपुगेको कारणले गर्दा फेरि पनि तपाईँको उपासनालाई सजिलो होस् र छलफलद्वारा परमेश्वरको वचनको नजिकतामा जानको निम्ति सजिलो होस् भनेर म आज पनि तपाईँलाई तीनवटा प्रश्नहरू राख्न चाहन्छु। पहिलो प्रश्न, तपाईँलाई परमेश्वरले दिनुभएको त्यो महान कथालाई सम्झेर परमेश्वरप्रति तपाईँको हृदय कसरी तयार हुँदछ, अथवा तपाईँको त्यो महान कथालाई तपाईँ कसरी सम्झिन चाहनुहुन्छ? प्रश्न नम्बर 2, तपाईँले आफ्नो जीवनमा परमेश्वरलाई चिन्दै गर्दा, येशूलाई विश्वास गर्दै गर्दा कसैको जीवनको बारेमा त्यो महान कथालाई सुन्नुभएको थियो, त्यसलाई कसरी सम्झिन चाहनुहुन्छ? प्रश्न नम्बर 3, तपाईँसँग भएको त्यो महान कथालाई यो हप्ताभरिमा कसै एकजनालाई सुनाउने सन्दर्भमा तपाईँ व्यवहारिक रूपमा केही गर्नको निम्ति योजना बनाउन तयार हुनुहुन्छ? हजुर, यिनै तीनवटा प्रश्नहरू तपाईँहरूको बीचमा राख्दै प्रियहरू, आजको लागि पनि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। हजुर, यति भन्दै हामी अर्को हप्ता फेरि पनि तपाईँहरूसँग भेट हुने बाचा गर्दै आजको लागि तपाईँहरूबाट ओझेल पर्ने अनुमति चाहन्छु। हवस् त, बिदा दिनुहोस्। जय मसीह।
अँध्यारोमा एउटा सानो किरणको प्रतीक्षा। के तपाईँ आफ्नो जीवनको वास्तविक अर्थ र गन्तव्य खोज्दै हुनुहुन्छ? हामी सबैको एउटा बाटो छ, तर के त्यो बाटोले हामीलाई सत्यको नजिक पुर्याउँछ? परमेश्वरको अनुग्रह कतै टाढा छैन। रिच फर लाइफ यो केवल एउटा अध्ययन मात्र होइन, यो ख्रीष्टको प्रेममा गरिने एउटा साहसी र परिवर्तनकारी यात्रा हो। यो कार्यक्रम किङडम भोइस एफएमबाट साताको 3 पटक हरेक आइतबार बिहान 7 बजेदेखि 7:30सम्म, मङ्गलबार र शुक्रबार दिउँसो 3 बजेदेखि 3:30सम्म सुन्न सक्नुहुनेछ। साथै आवाज नेपाली युट्युब, फेसबुक, वेबसाइट र स्पोटिफाईबाट साताको 24 घण्टा सुन्न हेर्न सक्नुहुनेछ। पवित्र आत्माको डोर्याइमा सत्य र मुक्तिको बाटोमा म नवल शिवाकोटी तपाईँको साथमा हुनेछु।
आवाज नेपाली प्रस्तुत गर्दछ कार्यक्रम रिच फर लाइफ।